भने यो जेनोसाइड हो, यो जेनोसाइड।
र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ गर्न बनेको आयोगले कात्तिक 19मा रास्वपा सभापति रवि लामिछानेसँग बयान लिएपछि आयोगलाई धेरैले प्रश्न गरेका थिए, जेलमा रहेका रविको बयान लियौ, बाहिर रहेका केपी शर्मा ओली र रमेश लेखकसँग कहिले बयान लिन्छौ? आयोगका पदाधिकारीहरूले छिट्टै बयान लिइन्छ भनेर जवाब पनि दिए, तर अहिलेसम्म त्यो छिट्टै आएकै छैन। बरु उल्टै अहिले ओली आफू गोली खान तयार तर बयान दिन नजाने अडान दोहोऱ्याइरहेका छन्। सेनापतिसहितका सुरक्षा प्रमुख र मुख्य सचिवसहितका कर्मचारी नेतृत्वसँग बयान लिइसक्दा ओली र लेखकसँग बयान लिन आयोग किन हिचकिचाइरहेको छ? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। आजको मुख्य विषयमा प्रवेश गर्नुअघि यहाँहरूलाई एउटा विशेष जानकारी। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुनेछ। यो जानकारीपछि अब लागौँ आजको मुख्य विषयतर्फ। भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षति र दमनको छानबिन गरी प्रतिवेदन पेश गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगको प्रारम्भिक 3 महिने म्याद पुस 5 मै सकियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगकै सिफारिसमा सरकारले आयोगको म्याद माघ 5 गतेसम्म लम्ब्याएको छ। 3 महिनामा आयोगले फिल्डमा खटिएका सुरक्षाकर्मी, प्रहरी र सेनाका प्रमुख अनि कर्मचारी नेतृत्वसँग बयान लियो, तर तत्कालीन राजनीतिक नेतृत्वसम्म आयोग अझै पुग्न सकेकै छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान नलिएसम्म आयोगको जिम्मेवारी पूरा हुँदैन। ओली र लेखकसँग आयोगले कहिले लिन्छ बयान? ओली बयान दिन नआए आयोगले के गर्छ? एमालेलाई छोए देश ठप्प हुन्छ, गोली खान्छु तर बयानलाई जान्न भन्ने ओलीको भनाइको अर्थ के हो? बयान दिन्न दिन्न भन्दा भन्दै आयोगमा पुगेका सेनापति अशोक राज सिगदेलको बयान के थियो? आइजिपी चन्द्रकुबेर खापुङ र दानबहादुर कार्कीको अडान के छ? अनि जेनजी अभियन्ताहरू सुदन गुरुङ र मिराज ढुङ्गाना किन सरकार विरुद्ध खन्निरहेका छन्? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा ओली र लेखकसँग बयान लिने आयोगको तयारी के छ त्यो बुझौँ। धेरैले भनिरहेका छन् भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। कतिपयले त उनीहरूमाथि फौजदारी कसुरमा कारवाही नै हुनुपर्छ समेत भनिरहेका छन्। तर ओली र लेखकको जिम्मेवारी चाहिँ कति छ त्यो पत्ता लगाउने जिम्मेवारी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको हो र त्यही आयोग अहिले उनीहरूसँग बयान लिने तयारीमा छ। आयोगले ओली र लेखकसँग बयान कसरी लिन्छ त्यो केही बेरमा भन्छु। त्योभन्दा पहिले ओलीको यो भनाइ सुनौ।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ। देश ठप्प हुनुपर्दछ। यो सरकार ढल्नु पर्दछ। ढालिनेछ यो सरकार।
यति मात्रै हो र पछिल्लो एक अन्तर्वार्तामा त ओलीले आफूलाई गोली ठोके पनि अहिले नै समातेर जेल हाले पनि बयान दिन्न भनेका छन्। कार्की आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेका बेला ओलीले सार्वजनिक रूपमा नै यस्तो चेतावनी दिएका हुन्। लगातार तेस्रो कार्यकाल एमाले अध्यक्ष निर्वाचित भएका ओलीका यी अभिव्यक्ति आयोगकै तयारीका लागि काउन्टर हो भनेर बुझ्न गाह्रो छैन। भदौ 23 गते सुशासन माग्दै सडकमा उत्रिएका नवयुवाहरूमाथि गोली बर्सिँदा प्रधानमन्त्री थिए केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक। भदौ 23मा जे भयो त्यसको प्रतिक्रिया भदौ 24 गते देशैभर देखियो। 2 दिनमा 76 जनाको ज्यान गयो, जताततै आगो लाग्यो। सरसर्ती हेर्दा देशमा यति धेरै जनधनको क्षति हुँदा पनि आजसम्म जिम्मेवारी लिन कोही तयार छैनन्। न राजनीतिक नेतृत्व, न सुरक्षा निकाय, न कर्मचारी प्रशासन, न आन्दोलनका आयोजक। कार्की आयोगले बितेका 3 महिनामा ओली र लेखक बाहेक अरूसँग बयान लिइसकेको छ। अरूसँग बयान लिइसकेको आयोगले ओली र लेखकसँग बयान लिन नपाउँदै 3 महिने कार्यकाल सकियो र सरकारले आयोगलाई थप 1 महिना दिएको छ। आयोगका अनुसार सम्भवतः यसै साता ओली र लेखकसँग बयान लिने तयारी छ। तर कसरी, यो प्रश्न झनै पेचिलो छ। लेखकले त आयोगले बोलाए उपस्थित भएर आफ्नो कुरा राख्ने बताइसकेका छन्, तर ओलीले सार्वजनिक रूपमा नै आयोगलाई नस्वीकार्ने प्रतिक्रिया दिएकाले आयोगले कसरी बयान लिन्छ प्रतीक्षाकै विषय बनेको छ। बयानमा नबोलाउँदै देश ठप्प पार्ने चेतावनी दिएका ओलीलाई आयोगले आफ्नो प्रक्रियामा ल्याउँदा उत्पन्न हुन सक्ने परिस्थिति पक्कै पनि सरकार र आयोगले मूल्याङ्कन गरेकै हुनुपर्छ। अब आयोगले ओलीसँग कसरी बयान लिन सक्छ त? त्यसका केही प्रक्रियाहरू छन्। पहिलो, आयोगले बयानका लागि उपस्थित हुनु भनेर पत्र पठाउँछ। आयोगका एक पदाधिकारीका अनुसार ओली र लेखकलाई बयानका लागि बोलाउन पत्रचार गर्ने तयारी भइरहेको छ। दोस्रो, आफै उपस्थित नभए आयोगले सरकारलाई उपस्थित गराइदिनु भनेर पत्र पठाउँछ। यो अवस्थामा प्रहरी परिचालन गरेर ओलीलाई आयोगमा ल्याएर बयान लिनुपर्ने हुन्छ। ओली आफै नआए सरकारसँग सहयोग माग्ने आयोगको तयारी छ र आयोगले मागेमा सहयोग गर्ने सरकारले बताइसकेको छ। तेस्रो, ओलीकै घरमा गएर आयोगले बयान लिन सक्छ। यी तीन प्रक्रियाको विश्लेषण गर्दा न ओली आयोगमा उपस्थित हुन तयार देखिन्छन्, न आयोग नै ओलीको घरमा जाला। यो अवस्थामा प्रहरी परिचालन गरेर ओलीलाई बयानका लागि उपस्थित गराउने सम्भावना बलियो हुन्छ। यसो हुँदा मुठभेड निम्तिने जोखिम पनि उत्तिकै रहन्छ, किनभने ओलीले आफूलाई छोए एमालेलाई छोएको हुने र एमालेलाई छोए देश नै ठप्प पार्ने चेतावनी दिइसकेका छन्। यहाँ एउटा कुरा भन्नै पर्ने हुन्छ, न्यायिक आयोगलाई अदालत सरह अधिकार हुन्छ र यसलाई मान्दिन भन्नु कानुनकै उल्लङ्घन गर्नु हो। यदि कुनै हालतमा पनि ओलीसँग आयोगले बयान लिन सकेन भने के हुन्छ? यो कल्पना गरिहाल्ने अवस्था आइसकेको छैन, तर त्यो अवस्थामा तीनवटा कुरा हुन सक्छ। पहिलो, जाँचबुझ आयोग ऐन 2026 को दफा 6 अनुसार आयोगले आयोगको अवहेलनाको कसुरमा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्नेछ। दोस्रो, आयोगले परिस्थिति, प्रमाण र अरूको बयानका आधारमा प्रतिवेदन तयार पार्न सक्छ। तेस्रो, यसो हुँदा आयोग र सरकारभन्दा ओली बलिया छन् भन्ने सन्देश जान सक्छ, जसको अर्थ कानुनभन्दा व्यक्ति बलियो भन्ने नै लाग्छ। जेनजी आन्दोलनको पहिलो दिन अर्थात् भदौ 26मै लेखकले गृहमन्त्रीबाट राजीनामा दिए। त्यसको भोलिपल्ट ओलीले प्रधानमन्त्रीबाट। भदौ 24मा जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्ने क्रममा सुशीला कार्कीले भनेकी थिइन्, राजीनामा दिएर पुग्दैन, यो नरसंहारको जिम्मेवारी लिनुपर्छ।
जस्तो अहिले प्रश्नहरू पनि उठ्यो, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
किनभने यो जेनोसाइड हो, यो genocide, this is totally genocide, genocide of human being, अझ बच्चाको जेनोसाइड।
अहिले उनै कार्की प्रधानमन्त्री छिन्, तर जिम्मेवारी लिने कोही भेटिएको छैन। जेनजी र सरकारबीच केही दिन अघि 10 बुँदे सम्झौता पनि भयो। यसमा पनि जेनजी आन्दोलनमा भएको दमन र क्षतिमा संलग्नलाई कारवाही गर्ने बुँदा उल्लेख छ। त्यसैमाथि कार्की आयोगलाई थप जिम्मेवारी पनि दिइएको छ। सरकारले एकातिर फागुन 21 को चुनावको तयारी गरिरहेको छ, अर्कोतिर भदौ 23 र 24 को घटनामा संलग्नलाई तत्काल कारवाही गर्नुपर्ने भन्दै केही जेनजी अभियन्ताहरूले सरकारमाथि दबाव बढाइरहेका छन्। मिराज ढुङ्गाना समूहले त आन्दोलनकै घोषणा गरिसक्यो। अर्का अभियन्ता सुदन गुरुङले गृहमन्त्रीमाथि एकहोरो प्रहार गरिरहेका छन्। एकातिर मिराज र सुदनले सरकारमाथि दबाव बढाइरहने अनि अर्कोतिर केही दिन अघि मात्रै जेलबाट छुटेका रास्वपा सभापति रवि लामिछानेले हिसाब मिल्न बाँकी छ भन्ने सम्भवतः यी दुवै पक्षले पुरानो नेतृत्वलाई कारबाही गर्न सरकारमाथि दबाब सिर्जना गरेको हुनुपर्छ। अवस्था त यस्तो देखिँदैछ, राजनीतिमा प्रतिशोध, बदला, कारबाही, चेतावनी, धम्की जस्ता शब्दावलीको जसरी प्रयोग गरिँदैछ, यसले पक्कै पनि शुभ सङ्केत गरेको छैन। राजनीतिक नेतृत्वसँग बयान बाँकी रहे पनि कार्की आयोगले सुरक्षा र प्रशासनिक तहका प्रमुखहरूसँग भने बयान लिइसकेको छ। तर आयोगले उनीहरूबाट अपेक्षित जवाब पाएन। यसको अर्थ जिम्मेवारी कसैले लिएनन्, सबैले परिस्थितिलाई दोष लगाए। आयोगले यसबीचमा भदौ 23 र 24 गते फिल्डमा खटिएका सुरक्षाकर्मीहरू, काठमाडौँका तत्कालीन प्रहरी प्रमुख विश्व अधिकारी, तत्कालीन सिडिओ छवि रिजाल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, आइजिपी दानबहादुर कार्की र प्रधान सेनापति अशोकराज सिगदेलसँग बयान लियो। सुरुमा तत्कालीन आइजिपी खापुङले भदौ 23 र 24मा फिल्डमा खटिएका सुरक्षाकर्मीको विवरण पठाउने अस्वीकार गरे। पछि कारवाही गर्ने चेतावनी सहितको स्पष्टीकरण सोधेपछि खापुङले विवरण पनि पठाए, बयानका लागि उपस्थित पनि भए। बयानका लागि आयोग पुगेका सेनापति, मुख्य सचिव, सचिव, आइजिपीहरू र सिडिओले के जवाब दिए त अब त्यो पनि चर्चा गरौँ। लामो रस्साकसीपछि प्रधान सेनापति अशोकराज सिगदेल मङ्सिर 29 गते आयोगको कार्यालयमा बयान दिन गए। त्यसअघि नै आयोगले भदौ 23 र 24मा फिल्डमा खटिएका सैनिक अधिकृतहरूको विवरण सैनिक मुख्यालयसँग मागेको थियो। सेनाले पठाउने विवरणका आधारमा बयानमा बोलाउने आयोगको योजना थियो, तर सेनाले सैनिक अधिकृतहरूको नभई घटना विवरण मात्रै पठाइदियो। पछि आयोगकै दबावमा सेनापति सिगदेल आफ्नो सचिवालयका अधिकृतहरूको साथमा उपस्थित भए। आयोगले सेनापतिलाई सोधेको थियो, कर्फ्यू लागिसकेपछि पनि किन मान्छे मारिए? सेनाको सुरक्षा घेरामा रहेका कार्यालयहरू जल्दा सेनाले किन नरोकेको? तर सेनापति सिगदेलले भने ती सबै प्रश्नको एकमुष्ट जवाब दिए। परिस्थितिलाई नियन्त्रणमा लिन सेनाले आवश्यक भूमिका निर्वाह गर्यो, जुन कुरा सेनाले एक महिना अघि नै पत्रकार सम्मेलन गरेर भनिसकेको थियो।
सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
आयोगले सेनापतिसँग बयान लिएको दावी गरे पनि सैनिक अधिकारीहरूले भने भदौ 23 र 24 गतेको घटना अनि अवस्था सम्हाल्न सेनाले निर्वाह गरेको भूमिकाका बारेमा सेनापतिले आयोगलाई ब्रिफिङ गरेको बताएका छन्। भदौ 23 गते नयाँ बानेश्वरमा किन गोली चल्यो? काठमाडौँका तत्कालीन सिडिओ छवि रिजालले भनेका छन्, निषेधित क्षेत्र तोडेर संसद भवनभित्र तोडफोड हुन थालेपछि सरकारी सार्वजनिक सम्पत्ति, सुरक्षाकर्मी र हतियार सुरक्षाका लागि प्रहरीले बाध्य भएर बल प्रयोग गर्यो, तर गोली प्रहार गर्न भने आफूले आदेश नदिएको उनको दाबी छ। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले पनि रिजालले जस्तै स्थिति नियन्त्रणमा लिने अन्य सबै उपाय समाप्त भइसकेकाले संसदको सुरक्षामा खटिएको स्पेशल टास्क फोर्सले गोली प्रहार गरेको जानकारी मैले पाएँ। दोहोर्याएर बयान दिएका तत्कालीन आइजिपी खापुङले त ज्यान जाने गरी कसैले पनि गोली हान्न आदेश दिँदैन, यो निर्देशनले भन्दा परिस्थितिले निर्धारण गर्ने हो भनेर बयान दिएका छन्। उनका अनुसार प्रहरीले आत्मरक्षाका लागि गोली चलाएको हो। खापुङपछि आइजिपी बनेका दानबहादुर कार्कीले पनि 23 भदौमा बाध्यात्मक परिस्थितिका कारण बल प्रयोग भएको बयान दिए। संसद भवन जोगाउने जिम्मेवारी अन्तर्गत त्यस दिन बल प्रयोग भएको हो, कार्कीले बयानमा भनेका छन्। तत्कालीन समयमा समग्र प्रशासनको नेतृत्व गरेका मुख्य सचिव एकनारायण आर्यालले सुरक्षा परिषदमा हुने विषयमा बाहेक अन्य विषयमा मुख्य सचिवको भूमिका नै नहुने बयान दिए। दैनिक सुरक्षाका विषयमा मुख्य सचिवको भूमिका हुँदैन उनको भनाइ थियो। प्रहरीमाथि आरोप छ आवश्यकताभन्दा बढी बल प्रयोग गर्यो। आर्मीमाथि आरोप छ सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जल्दा मुख दर्शक बन्यो। तर यी दुवै सुरक्षा निकायको दाबी छ परिस्थितिवश गोली चलाउनु पर्यो, थप क्षति हुनबाट जोगाइयो। आयोगमा उपस्थित भएर अहिलेसम्म जस जसले बयान दिए ती सबैले परिस्थितिलाई जिम्मेवार ठहराएका छन्। व्यक्तिगत र संस्थागत रूपमा कसैले पनि जिम्मेवारी लिएका छैनन्। सरकारले भनेको छ जेनजी आन्दोलनमा दमन गर्ने र जीवधनको क्षति पुर्याउने सबैलाई कानुन बमोजिम कारबाही हुन्छ। आयोगले पनि भनिरहेको छ छानबिन गरिरहेका छौँ। राजनीतिक दल र समाजका प्रबुद्ध वर्गले भनिरहेका छन् दोषीले उन्मुक्ति पाउनु हुँदैन। यो वा त्यो बहानामा कसैले उन्मुक्ति पायो भने मुलुकमा दण्डहीनता मौलाउँछ। सरकारले म्याद थपेरै भए पनि आयोगलाई समय उपलब्ध गराएको छ। जेनजीसँगको सम्झौताका आधारमा केही जिम्मेवारी पनि थपेको छ। अब आयोगले निष्पक्ष रूपमा छानबिन गरेर प्रतिवेदन तयार पार्नुपर्छ र त्यसलाई सरकारले बिना पूर्वाग्रह कार्यान्वयन गर्नुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।